नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संखुवासभाको मादी नगरपालिका स्थित रामदेवीमा यात्रु बस दुर्घटना, 14 जनाको मृत्यु, घाइते 5 जनाको धरान अस्पतालमा उपचार हुँदै। बढ्दो दुर्घटना न्यूनीकरणमा लुम्बिनी प्रदेश सरकारको चासो, पश्चिम नवलपरासीको सुनबलमा चालक सचेतना सम्बन्धी कार्यक्रम सुरु। कपिलवस्तुका स्थानीय तहहरूमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान, फागुन 28 गतेबाट औषधि खुवाउने तयारी। र मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला परिक्रमाको धार्मिक टोली महोत्तरीमा स्थानीयद्वारा मिथिला परम्परा अनुसार पूजापाठ गरी भव्य स्वागत। आजको प्रदेश समाचार सुरु गरौं। संखुवासभामा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 14 पुगेको सम्बन्धी समाचारबाट। संखुवासभामा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 14 पुगेको छ। मादी नगरपालिकाको रामदेवी भन्ने ठाउँमा बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मादी नगरपालिकाबाट धरान जाँदै गरेको बा 4 ख 735 नम्बरको बस दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 5 जनाको उपचार भइरहेको छ। मृत्यु हुनेमा मादी नगरपालिकाका मात्र 11 जना रहेका छन्। ज्यान गुमाउनेमा मादी नगरपालिका 6 की 23 वर्षीय सीता विक, 32 वर्षीय अञ्जना कटवाल र 5 वर्षीय दीक्षा कटवाल रहेका छन्। त्यस्तै वडा 5 बस्ने 49 वर्षीय भवानी प्रसाद दाहाल, 55 वर्षीय श्याम शेर्पा र उमेश भट्टराई रहेका छन्। वडा 4 बस्ने 60 वर्षीय बलबहादुर कार्की, 28 वर्षीय सविता कार्की र आइतबहादुर तामाङ रहेका छन्। त्यस्तै वडा नम्बर 2 बस्ने 42 वर्षीय इन्द्र अधिकारीको पनि मृत्यु भएको छ। ताप्लेजुङ घर भएकी 31 वर्षीय समीक्षा योन्जन र उनका 8 वर्षीय छोरा सुदीप घिसिङ तथा तेह्रथुमको फाक्चामारा घर भएका 31 वर्षीय विपिन निरौलाको पनि ज्यान गएको प्रहरीले जनाएको छ। विपिन बसका चालक र उमेश सहचालक हुन्। प्रहरीका अनुसार बस सडकबाट 300 मिटर तल खोलामा खसेको थियो। दुर्घटनामा घाइते 5 जनालाई हेलिकप्टरबाट उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। अब लागौं पश्चिम नवलपरासीको सुनबलमा चालक सचेतना कार्यक्रम सुरु भएको सम्बन्धी समाचारबाट। पश्चिम नवलपरासीको सुनबलमा चालक सचेतना कार्यक्रम गरिएको छ। लुम्बिनी प्रदेशका सबै जिल्लामा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ पश्चिम नवलपरासीबाट चालक सचेतना कार्यक्रमको सुरुवात गरेको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशले जनाएको छ। चालक सचेतना कार्यक्रममा सार्वजनिक सवारी साधनका चालकहरू, विद्यालय तथा क्याम्पस बसका चालकहरूका साथै अटो चालकहरूलाई लक्षित गरी सवारी दुर्घटना न्यूनीकरण सम्बन्धित ट्राफिक चिन्ह, संकेत सम्बन्धी ज्ञान, दुर्घटनाका कारण र न्यूनीकरणका उपायहरूका बारेमा प्रशिक्षण दिएको छ। जसले गर्दा चालकहरू नै सचेत भई दुर्घटना न्यूनीकरण हुने चालक सचेतना कार्यक्रमका प्रशिक्षकको भनाइ छ।
सचेतना गराउनुपर्छ। मेन कुरा चालकहरू नै यसमा चाहिँ प्रशिक्षण भयो र उहाँहरूले यो सम्बन्धी चाहिँ ज्ञान भयो। उहाँहरूमा ज्ञान छँदैछ, तर हामीले ती ज्ञानहरूलाई अझै सदुपयोग गर्न सक्यौँ र हामी अलि सचेत भएर हामीले आफूले सवारी चलाउँदा चाहिँ सवारी चलायौँ भने निश्चित रूपमा नै सवारी दुर्घटना कम हुन्छ, न्यूनीकरण हुन्छ।
पश्चिम नवलपरासी लगायत जिल्लामा सवारी दुर्घटनाको जोखिम बढेको भन्दै चालक सचेतना कार्यक्रम महत्वपूर्ण हुने सहभागी वक्ताहरूको भनाइ थियो। साना तथा ठूला सवारी दुर्घटनाकै कारण पश्चिम नवलपरासीमा धनजनको क्षति भइरहेको भन्दै दुर्घटना न्यूनीकरणमा चालकको महत्वपूर्ण भूमिका हुने पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
एक्सिडेन्टको दर ज्यादै बढेको चाहिँ हामी पाउन सक्छौँ। त्यसबाट हुने धन जनको क्षति पनि व्यापक रूपमा हुने गरेको छ। विशेष गरी चाहिँ साना सवारी साधन दुई पाङ्ग्रे सवारी साधनहरूमा बढी एक्सिडेन्ट हुने र त्यसको कारण चाहिँ चार पाङ्ग्रे सवारी साधन पनि हुने र स्वयं दुई पाङ्ग्रे सवारी साधन पनि त्यो दुर्घटनाको कारण हुने र जे जस्तो जो जस्तो कारण भए पनि थुप्रै धनजनको क्षति हामीले चाहिँ थुप्रै युवाहरू विशेष गरी गुमाइराखेको अवस्था चाहिँ छ, साह्रै कहाली लाग्दो अवस्था छ।
प्रशिक्षण कार्यक्रममा श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्री पूर्णमती डेगा मगरले ट्राफिक नियमअनुसार सवारी साधनहरू सञ्चालन गरे दुर्घटनाको जोखिम कम हुने बताइन्।
यहाँ चालकहरूको कुरा आउन र ट्राफिकहरूले कसरी ट्रेनिङ दिने भन्ने कुरा नै छ यहाँनिर। र अलिकति सहरमा चाप त बढ्दैछ, बढे तापनि आफ्नो लाइनमा आफ्नो नियममा चाहिँ चलाउनु पर्दछ भन्ने नै ठुलो पाटो छ।
सवारी चाप बढ्दै जाँदा पछिल्लो समय दुर्घटनाको जोखिम पनि बढ्दै गएपछि लुम्बिनी प्रदेश सरकारले दुर्घटना न्यूनीकरणका लागि सवारी चालकलाई विभिन्न सचेत सम्बन्धी कार्यक्रम गर्दै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कपिलवस्तुका स्थानीय तहमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने सम्बन्धी समाचारतर्फ। कपिलवस्तुका स्थानीय तहहरूमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने कार्यक्रम खुवाइने भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले जिल्लामा अझै पनि हात्तीपाइले रोगका बिरामीहरू भएकोले जिल्लामा रोग विरुद्ध औषधि खुवाउन थालेको जनाएको छ। फागुन 28 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि सञ्चालन हुने जनस्वास्थ्य कार्यालयले जनाएको छ। कपिलवस्तुमा 14औं चरण अन्तर्गत औषधि खुवाइने अभियान सञ्चालन गर्न थालिएको हो। जिल्लाका 6,20,491 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने लक्ष्य रहेको जनस्वास्थ्य कार्यालयले जनाएको छ।
विगतमा जस्तै यस वर्ष पनि हामी हात्तीपाइले रोगको औषधि खुवाउँदैछौँ। यसपालि हामी सुरुमा केही बुथहरूमा खुवाउनेछौँ र भोलिपल्ट हामी स्कुलहरूमा, सबै विद्यालयहरूमा गएर यो विरुद्धको औषधि खुवाउनेछौँ र तेस्रो दिनदेखि हामी सबै कल कारखाना, इँटाभट्टाहरूमा, सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरू तथा घरधुरीमा पुगेर हामीले चाहिँ यसपालि औषधि खुवाउने योजना बनाएका छौँ। यस सँगसँगै हाट बजारहरूमा पुगेर र मेलाहरूमा पनि पुगेर हामीले यसपालि औषधि खुवाउनेछौँ र सकेसम्म धेरैभन्दा धेरैलाई यो औषधि यसपालि खुवाउने योजना बनाएका छौँ।
यसपटक भने सुरुमा केही बुथहरूमा औषधि खुवाउने, दोस्रो दिन विद्यालयहरूमा र त्यसपछि उद्योग कल कारखाना, सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरू, हाट बजारहरू र प्रत्येक घर घरमा पुगेर औषधि खुवाउने लक्ष्य भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। हात्तीपाइले विरुद्धको औषधि गर्भवती, दीर्घरोगी, एक हप्ता नपुगेको सुत्केरी र खाली पेटमा भने नखान जनस्वास्थ्य कार्यालयले आग्रह गरेको छ। अब लागौं मध्य प्रदेशको बाराको पचरौता नगरपालिकाको बेलदारीमा अस्पताल निर्माण हुने भएको सम्बन्धी समाचारतर्फ। जनताको स्वास्थ्य उपचारमा सहजताको लागि बाराको पचरौता नगरपालिकाको बेलदारीमा अस्पताल निर्माण हुने भएको छ। राष्ट्रिय जनता पार्टीका अध्यक्ष उपेन्द्र यादवले एक कार्यक्रमका बीच अस्पतालको शिलान्यास गरेका छन्। तत्कालीन स्वास्थ्य मन्त्री रहेका यादवले देशभर 216वटा अस्पताल निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए। अस्पताल निर्माण प्रक्रिया अगाडि बढेसँगै पचरौता नगरपालिकामा अस्पताल बन्ने भएको हो। शिलान्यास कार्यक्रममा अध्यक्ष यादवले मध्य प्रदेश लगायत अन्य प्रदेशमा अझै पनि स्वास्थ्य उपचार सम्बन्धी समस्या भएको बताए। अझै पनि विभिन्न जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा बिरामीहरू उपचारका लागि काठमाडौँ र भारत जानुपर्ने बाध्यता रहेको छ।
वीरगंज के नारायणी अस्पताल को विशिष्ट सेवा सहित का उच्च स्तरीय अस्पताल निर्माण का भी कार्य प्रारंभ हो, ताकि लोगों को भारत या काठमांडू जाना ना पड़े।
कार्यक्रममा मध्य प्रदेश सरकारका वन तथा वातावरण मन्त्री राम सहाय यादवले सरकारले गरिब विपन्न परिवारलाई काठदाउरा वितरणमा अनुदान कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। मन्त्री यादवले प्रदेश सरकारले चाहेर पनि विपन्न घर परिवारलाई काठ दाउरा वितरण गर्न नसकेको बताए। कार्यक्रममा अन्य पार्टी परित्याग गरी राष्ट्रिय जनता पार्टीमा प्रवेश गर्ने नेता तथा कार्यकर्तालाई अध्यक्ष यादवले स्वागत गरेका थिए। अब लागौं सप्तरीको डाक्नेश्वरी नगरपालिकाले आफ्नै भवन निर्माण गरेको सम्बन्धी समाचारतर्फ। भाडाको घरमा सञ्चालन हुँदै आएको सप्तरीको डाक्नेश्वरी नगरपालिकाले आफ्नै भवन निर्माण गरेको छ। मूल्य अभिवृद्धि कर बाहेक 5 करोड 70 लाखको लागतमा 57 कोठे 3 तले भवन तयार गरेपछि नगरपालिका आफ्नै भवनमा सर्ने भएको छ। भवन निर्माणका लागि करिब 5 करोड मूल्य बराबरको 10 कट्ठा जग्गा नगरपालिकाले निशुल्क पाएको थियो। सप्तरीको क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य चन्द्रकान्त चौधरीले भवन निर्माणका लागि जग्गा उपलब्ध गराएका थिए। नवनिर्मित भवनको प्रतिनिधि सभा सदस्य चन्द्रकान्त चौधरीले नै उद्घाटन गरेका छन्। यसअघि पनि नगरपालिकामा हाट बजार, स्वास्थ्य संस्था, विद्यालय, प्रहरी चौकी, खानेपानी कार्यालय र खेल मैदानका लागि जग्गा दान गरी दानवीरको उपाधि पाएका सांसद चौधरीले आवश्यक परे थप जग्गा समेत दिन तयार रहेको बताए। नगरपालिकाको आफ्नै भवन नहुँदा विगत लामो समयदेखि प्रति महिना 60,000 भाडा तिरेर कार्यालय सञ्चालन गर्दै आएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा मिथिला माध्यमिक परिक्रमाको धार्मिक टोली महोत्तरी पुगेको सम्बन्धी समाचारतर्फ लागौं। विश्वकै लामो पदयात्राका रूपमा चिनिने मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिक परिक्रमाको धार्मिक टोली महोत्तरीको ध्रुवकुण्डमा पुगेको छ। झाँकी, भजन कीर्तन, बाजागाजा सहित प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्नि कुण्डबाट सुरु गरेको पदयात्रा टोलीलाई स्थानीयले मिथिला परम्परा अनुसार पूजापाठ गरी स्वागत गरेका थिए। एक रिपोर्ट।
किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी भगवान रामचन्द्रको दुई प्रमुख डोलाको नेतृत्वमा सुरु भएको मिथिला माध्यमिक परिक्रमाको टोली महोत्तरी पुगेको छ। धार्मिक टोली हनुमान नगर, भारतको कल्याणेश्वर गिरिजास्थान, महोत्तरीको मटिहानी, जलेश्वर मडै हुँदै महोत्तरीको ध्रुवकुण्ड पुगेको हो। परिक्रमामा रहेकाहरूलाई प्रदेश सांसद जयनुल राइन, बलवा नगरपालिकाका प्रमुख विनोद यादव र स्थानीय राजनीतिकर्मी तथा स्थानीयले पूजापाठ गरी स्वागत गरेका थिए। सुख समृद्धि र शान्ति तथा चारधामको दर्शन गरे बराबरको फल प्राप्ति हुने विश्वासको साथ 15 दिने मिथिला माध्यमिक परिक्रमा गर्ने जनविश्वास छ।
परिक्रमा घुमै छी सब बेटा लए, घरवला लए, अपना मुक्ति लए, कथी लए घुमतै परिक्रमा?
कोन ला घुमै छियै? बरियाती घुमै छियै, बेटा ला घुमै छियै। बेटाके कम रोजी रोटी हेतै, विद्या हेतै, बुद्धि हेतै।
त्यसपछि परिक्रमा टोली कञ्चन वन प्रस्थान गर्नेछ। परिक्रमामा सहभागीहरू क्रमशः धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औरहीमा राति विश्राम गरी पुनः भारतको विशोल करुणा हुँदै पूर्णिमाको अघिल्लो रात जनकपुर फर्किनेछ। मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको मिथिला परिक्रमामा सहभागीहरू नेपालको 107 र भारतको 26 गरी कुल 133 किलोमिटर यात्रा गर्नेछन्। यात्राको क्रममा नेपालमा 10 तथा भारतमा 5 गरी 15 ठाउँमा रात्रिवास गरेर बिहानै यात्रा प्रारम्भ गर्ने चलन छ।
यो परिक्रमाले जीवन्त त्रेता युगलाई झल्काइरहेको छ, जसमा किशोरीजीको र रामजीको, श्री रामजीको डोला हुन्छ र त्यो डोला लिएर यो पुरै 15 दिनसम्म परिक्रमा हुन्छ र यो परिक्रमा घुम्नाले मिथिलाको पुरै परिक्रमा गरिन्छ, जहाँ साधु सन्त विद्वानहरूको बस्ती हो। यो पुरै परिक्रमा गर्नुको मतलब पुण्य कमाउनु, पुण्य लिनु र सम्पूर्ण घुम्ने दर्शनार्थीहरू, यात्रीहरूले त्यो पुण्यको भागी हुन्छ र यो परिक्रमा आज पनि कुम्भको मेला जस्तो हो र सबै पुण्य कमाउन यसमा सहभागी हुन्छन्।
पदयात्राको क्रममा नेपाल र भारतका विभिन्न स्थानका ठूलो संख्यामा साधु सन्त, नागाबाबा, सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुहरूको सहभागिता रहने चलन छ।
सबसे पहले मनुष्य में आता है और नीति धर्म अपनाता है। दान पुण्य और माता पिता गुरु सेवा में पराया उपकार में दिल रमा रहता है। बोलो सियावर रामचंद्र की जय।
मिथिला महात्मा अनुसार 18औं शताब्दीदेखि माध्यमिक परिक्रमाको रूपमा मनाइँदै आएको यस धर्मयात्राका सहयात्रीले रात्रि भजन कीर्तन गरी 15 दिन बिताउने र पूर्णिमाका दिन बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरी होली खेली 15 दिवसीय यात्रा सम्पन्न हुनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सङ्खुवासभाको मादी नगरपालिका स्थित रामदेवीमा यात्रु बस दुर्घटना, 14 जनाको मृत्यु, घाइते 5 जनाको धरान अस्पतालमा उपचार हुँदै। बढ्दो दुर्घटना न्यूनीकरणमा लुम्बिनी प्रदेश सरकारको चासो, पश्चिम नवलपरासीको सुनवलमा चालक सचेतना सम्बन्धी कार्यक्रम सुरु। कपिलवस्तुका स्थानीय तहमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान, फागुन 28 गतेबाट औषधि खुवाउने तयारी। र मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला परिक्रमाको धार्मिक टोली महोत्तरीमा स्थानीयद्वारा मिथिला परम्परा अनुसार पूजापाठ गरी भव्य स्वागत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।